नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। र गैंडाकोटमा देख्यौँ नारायणी पुल सिद्धिने बित्तिकै काम सुरु भइसकेको छ र अहिले भने हामी आएका छौँ गैंडाकोट क्षेत्रमा। र गैंडाकोटमा पनि यसरी एकतर्फी चाहिँ कालोपत्रे सडक बनिसकेको छ भने दायाँतर्फ अझै काम हुन बाँकी नै रहेको छ। तर अब एकतर्फी कालोपत्रे भएपछि ट्राफिक चाहिँ अलि सहज भएको छ। अब देश नेपाल च्यानलको डेप्थ भिडियो एनालाइसिस तपाईँ हेर्न जाँदै हुनुहुन्छ। बुटवल नारायणघाट सडक खण्ड अन्तर्गत यो खण्ड 1 गैंडाकोटदेखि दाउन्नेसम्मको र भिडियो कति पनि नछुटाइ हेर्नुहोला, किनकि कहाँ कहाँ पिच बनेका छन्, कहाँ कहाँ चाहिँ पिच हुन बाँकी नै छ, हामी नालीबेली सबै विस्तारमा चाहिँ देखाउनेछौँ। अहिले हामी हेर्दैछौँ गैंडाकोट क्षेत्रलाई र दायाँतर्फ चाहिँ सडक सम्याउने काम अघि बढिरहेको छ भने बायाँतर्फ चाहिँ पिच भइसकेको अवस्था र हामी हेर्न सक्छौँ। दायाँतर्फ चाहिँ इक्विपमेन्टहरू चाहिँ यसरी राखिएको छ र अहिले चाहिँ लगभग लगभग 7 बजेको समय हो र अब काम सुरु हुनको लागि एकदम तयारी अघि बढिरहेको छ। र बायाँ साइडमा चाहिँ पिच छ भने दायाँ साइडमा गैंडाकोट क्षेत्रमा चाहिँ पिच हुन बाँकी रहेको अवगत गराउँदै अब हामी थुम्सीको दृश्य देखाउनेछौँ। र यहाँहरूलाई जानकारी नै छ होला, महेन्द्र हाइवेलाई चाहिँ एसियन हाइवे भन्दा चाहिँ सम्पूर्ण सबै खण्ड चाहिँ अब विस्तार गर्ने क्रममा खण्ड खण्ड गरेर चाहिँ ठेक्का लागेको छ। र यो चाहिँ बुटवलदेखि नारायणघाटसम्मको यो सडक खण्ड चाहिँ विस्तार गर्न लागि हो। र यो सडक परियोजनालाई चाहिँ दुई भागमा विभाजन गरेर चाहिँ काम अघि बढाइँदैछ। पहिलो भागमा चाहिँ गैंडाकोट नवलपुरदेखि दाउन्ने डाँडासम्म र दोस्रो भागमा दाउन्नेबाट बुटवलसम्मको रहेका छन्। अब दाउन्ने खण्डमा मात्रै लगभग 14 देखि 15 किलोमिटर सडक चाहिँ बनाउन बाँकी रहेको भनेर चाहिँ पछिल्लो रिपोर्ट आएको छ। र हेर्दै जाउँ कस्तो छ स्थिति र कसरी चाहिँ काम अघि बढेको छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र अब हामी लगभग लगभग जयश्री खोलातर्फ आइसकेका छौँ र अब हामी जयश्रीको पुल हेर्न सक्छौँ। काम अब अन्तिम चरणमा छ र जयश्रीको पुल आउनुभन्दा अगाडि चाहिँ अलिकति लगभग लगभग 200 मिटर सडक चाहिँ कच्ची छ र पुल कटेपछि पनि हेरौँ हामी लगभग लगभग 100 मिटर जति चाहिँ कच्ची होला। र यसरी हजुरहरूले चाहिँ एकदम डेप्थ एन्ड डिटेलमा चाहिँ एनालाइसिस पाउनुहुनेछ। तसर्थ भिडियो सम्पूर्ण हेर्नुहोला, कहाँ कहाँ कच्ची छ भनेर चाहिँ अब फोकस गर्नुपर्ने हुन्छ हामीले, किनभने हामीलाई थाहै छ। र पुल वारी र पारी गरेर लगभग लगभग 400 मिटर जति चाहिँ कच्ची सडक छ होला जस्तो लाग्दछ। तर यहाँ पनि अब त्यो पुल निर्माण भएपछि र यो बायाँ साइडमा चाहिँ यसरी पिच भएपछि फेरि एकतर्फी त पुरै कालोपत्रे सडक भइ नै हाल्नेछ। थुम्सी लगभग लगभग पुग्नै लाग्दाको दृश्य यस्तो छ। यहाँ चाहिँ दुवैतर्फ चाहिँ सडक कालोपत्रे भइसकेको छ। यद्यपि मिडियनको काम चाहिँ भएको छैन, बिचमा चाहिँ मिडियनमा माटो भर्ने काम त भएको छ, तर ब्लकहरू राखेर चाहिँ सेपरेसन गरिएको छैन भन्न चाहन्छौँ। र थुम्सीको पाते ढिँडो भएको यो थुम्सी बजार हो र यहाँ पनि दायाँ साइडमा कालोपत्रे देख्न सक्छौँ हामी भने बायाँतर्फ अझै काम हुन बाँकी छ। थुम्सी बजारबाट अब हामी थुम्सीको जङ्गल हुँदै उता पितौजीतर्फ चाहिँ जाँदैछौँ र हेरौँ दृश्य कस्तो छ। र अहिले हामी आएका छौँ थुम्सीको जङ्गलमा र थुम्सीको जङ्गल थुम्सी बजार कट्ने बित्तिकैको पहिलो जङ्गल एरिया हो। र हेर्न सक्छौँ हामी दायाँ साइडमा चाहिँ कालोपत्रे सडक भने बायाँतर्फ पनि अब फाइनल बेस राखेर चाहिँ समाइएको छ र अब छिट्टै यहाँ पनि कालोपत्रे हुनेछ। र अहिले नारायणघाट बुटवल सडक खण्डमा चाहिँ एकतर्फी मात्रै चाहिँ सडक चाहिँ कम्प्लिट गर्नको लागि यो बर्खा अगाडि चाहिँ मानिसहरूले चाहिँ दुःख नपाउन् भनेर चाहिँ एकतर्फी मात्रै भए पनि कालोपत्रे चाहिँ गरिहाल्ने कि भनेर चाहिँ काम अघि बढेको हो। र यसरी चाहिँ अब एकतर्फी हेरौँ सडक चाहिँ दाउन्ने समय कालोपत्रे छ कि छैन। र हामीले भनिहाल्यौँ जयश्री खोलाको अगाडि र पछाडि पुलवारी र पारी गरेर जम्मा 400 मिटर चाहिँ कच्ची छ। र अहिले गैंडाकोटदेखि हामी यता थुम्सीको जङ्गलसम्म आउँदा र नारायणीको पुल कट्ने बित्तिकै लगभग 100 मिटर कच्ची छ भनेको मतलब अब आधा किलोमिटर चाहिँ सडक कच्ची पाएका छौँ हामीले गैंडाकोटबाट यहाँ थुम्सी जङ्गलसम्म आइपुग्दा। र भर्खर भर्खरै प्राइम कोट चाहिँ लगाइएको छ र अब छिट्टै यहाँ पनि कालोपत्रे गरिँदैछ।
र यो हो थुम्सीको जङ्गल। अब हामी पितौजी घाटतर्फ पुग्नै पुग्नै लाग्दाको दृश्य यस्तो छ। थुम्सीको जङ्गल कट्ने बित्तिकै पितौजी घाटमा चाहिँ आएका छौँ र बायाँ साइडमा पिच देख्न सक्छौँ भने दायाँ साइडमा पनि भर्खर भर्खरै एक लेयरको चाहिँ कालोपत्रे भएको छ। यो सानो पुल चाहिँ आएको छ यहाँ र पुलको वारी र पानी गरेर लगभग 100 मिटर फेरि यहाँ कच्ची सडक देख्न पाइएको छ र टोटलमा 600 मिटर चाहिँ कच्ची सडक नारायणीको पुलबाट पितौजीसम्म आउँदाको। र हामी देख्न सक्छौँ दायाँ साइडमा यसरी चाहिँ यन्त्रहरू चाहिँ राखिएको छ। अब यता पिच गर्न पनि थालिएको छ। पितौजी कट्ने बित्तिकै यो हो भैँसाखोरी भन्ने ठाउँ र भैँसाखोरीमा पनि हामी देख्न सक्छौँ एकतर्फी कालोपत्रे भएको सडक। गैडाकोट नगरपालिका वडा नम्बर 11 भेडाबारी भन्ने ठाउँमा आएका छौँ र भेडाबारी भन्ने बित्तिकै हजुरहरू के बुझ्न सक्नुहुन्छ भने यही स्थान हो यो नारायणघाट बुटवल सडक खण्डकै पहिलोचोटि परीक्षण कालोपत्रे गरिएको क्षेत्र र यो हो बेल्डिया। र बेल्डियामा पनि हामी देख्न सक्छौँ अन्दाजी लगभग लगभग 300 मिटर जति चाहिँ कच्ची सडक होला र अहिलेसम्मको कच्ची सडक जोड्दा चाहिँ 1 किलोमिटर सडक चाहिँ कच्ची रहेछ। नारायणी पुलबाट यहाँ बेल्डियासम्म आउँदा चाहिँ लगभग लगभग 1 किलोमिटर चाहिँ सडक कच्ची रहेछ। र बेल्डियाको यो पुल हामी देख्न सक्छौँ दायाँतर्फ र बायाँतर्फ चाहिँ नयाँ पुल बनिरहेको छ र बेल्डिया बजारको लगभग लगभग 300 मिटर 350 मिटर जति चाहिँ कच्ची सडक रहेछ। र हामी देख्न सक्छौँ बायाँतर्फको पुल हो पनि अब लगभग लगभग अन्तिम चरणको काम हुन लागेको छ र बायाँ साइडमा चाहिँ हालसालै एक लेयरको कालोपत्रे पनि भएको हामी देख्न सक्छौँ। र बेल्डियाको सानो कच्ची सेक्सनपछि फेरि हामी पिच सडकमा आएका छौँ। यसरी बेल्डियापछि अब हामी आएका छौँ अमरापुरीमा र अमरापुरीमा हामी हेर्न सक्छौँ बायाँ र दायाँ दुवैतर्फ चाहिँ सडक पिच भइसकेको अवस्था छ र मिडियनमा चाहिँ अलिकति हरियालीकरण गर्न बाँकी छ, अलिकति सरसफाइको पनि जरुरी छ अब। र अमरापुरीबाट अलिकति अगाडि लागेपछिको दृश्य यस्तो छ। यहाँ चाहिँ हालसालै भर्खर भर्खरै कालोपत्रे चाहिँ गरिएको जस्तो देखिन्छ र हामी देख्न सक्छौँ यहाँ चाहिँ पुलमा पनि वारी र पारी गरेर यसरी चाहिँ पिच भइसकेको छ र यदि यसो भयो भने चाहिँ बल्ल चाहिँ यात्रा चाहिँ एकदम सहज र छरितो हुनेछ बुटवलसम्मको। देवचुली नगरपालिका वडा नम्बर 17 फारम र फारममा बायाँ र दायाँ दुवैतर्फ हामी देख्न सक्छौँ कालोपत्रे सडक भइसकेको। र देउचुली नगरपालिकाको रजहर बजारमा चाहिँ आएका छौँ हामी र रजहरमा हामी हेर्न सक्छौँ दायाँ र बायाँ दुवैतर्फ सडक कालोपत्रे भइसकेको अवस्था छ र यस्तो दृश्य हामी देख्न सक्छौँ रजहरको। र पछिल्लो हाम्रो लगभग लगभग 2 महिनाको अपडेट भन्दा अहिलेको अपडेटमा चाहिँ निकै आकाश जमिनको हामीले चाहिँ फरक महसुस भइसकेको छ हामीलाई। र हामी हेर्न सक्छौँ अब सिजीधाम पुग्ने पुग्ने लाग्दाको दृश्य र यहाँ पनि यो सानो पुलमा यसरी चाहिँ अब सडक कालोपत्रे भइसकेको छ। र हामीले भन्न खोजेका पनि यही थियौँ, यो पुल जुन जुन क्षेत्रमा पुल आउँछ त्यहाँ चाहिँ सडक चाहिँ कच्ची भएर चाहिँ निकै यात्रामा चाहिँ कष्टकर भइरहेको थियो यात्रा। तर अहिले भने चाहिँ अब पुलहरूमाथि पनि यसरी बाटो चाहिँ पिच गर्न लागिसकेको रहेछ। र यति भन्दै अब हामी आएका छौँ शाश्वत धाम सिजी धाम र देवचुली नगरपालिका वडा नम्बर 1 केउरनी भन्ने ठाउँमा चाहिँ आएका छौँ। र सिजी धाम कटे लगत्तै यो क्षेत्र हो केउरनी र केउरनीमा हामी देख्न सक्छौँ बायाँ साइडमा चाहिँ कालोपत्रे सडक भएको र दायाँ साइडमा भने अझै धेरै काम गर्न बाँकी रहेको छ। र यसरी केउरनी को पुलमा पनि यसरी एकतर्फी चाहिँ कालोपत्रे भएको छ र यसले चाहिँ यात्रा चाहिँ निकै सहज भएको छ भन्दै अब हामी आएका छौँ दलदले बजारमा र दलदले बजारको स्थिति यस्तो छ र हेर्न सक्छौँ हामी बायाँ साइडमा सडक कालोपत्रे छ भने अलि अगाडि दायाँ साइडबाट पनि सडक चाहिँ कालोपत्रे देखिएको छ र यसरी चाहिँ काम अघि बढाइएको छ बुटवल नारायणघाट सडक खण्डलाई। र दलदलेबाट अब हामी आएका छौँ प्रगति नगरमा र प्रगति नगरको दृश्य हामी देख्न सक्छौँ। दायाँ र बायाँ दुवैतर्फ चाहिँ सडकले राम्रो प्रगति गरेको छ प्रगति नगरमा। र प्रगति नगरबाट माथि लागेपछि अब हामी जङ्गलको यात्रा गर्दै कावासोतीतर्फ जानेछौँ। र पछिल्लो समय यहाँ पनि सडक चाहिँ कच्ची थियो र यो पुल माथिको यात्रा र पुल समीप र वारिपारीको यात्रा चाहिँ कष्टकर थियो। र अहिले चाहिँ प्रगति नगरमा यो पुल माथि पनि पिच भएको रहेछ। र यसरी अब बजारबाट सोझै जङ्गलतर्फ छिर्दा चाहिँ पुरै पिच देख्न सक्छौँ हामी। र हामी देख्न सक्छौँ यो जङ्गल क्षेत्रमा चाहिँ बायाँ साइडमा चाहिँ कालोपत्रे भइसकेको छ भने बिचमा मिडियनको लागि चाहिँ यो माटो थुपार्ने काम भएको छ भने दायाँ साइडमा पनि मलाई लाग्छ एक लेयरको कालोपत्रे भइसकेको छ। कावासोती बजारमा चाहिँ प्रवेश गरेका छौँ र यो हो नयाँ कावासोती र अलि तल सिरानमा चाहिँ पुरानो कावासोती भनेर पनि चिनिन्छ। र निकै ठुलो छ यो बजार। र कावासोती नयाँ र पुरानो कट्न चाहिँ लगभग लगभग 3-4 किलोमिटर चाहिँ यात्रा गर्नुपर्ने हुन्छ र विशाल बजार हो। र कावासोती लगत्तै अब उता अरुण खोला, चोरमारा, दुम्कीवास पनि ठुलो बजारमा चाहिँ परिणत हुनेछन् गण्डकी प्रदेशको। र पुरानो कावासोतीमा चाहिँ आएका छौँ हामी र पुरानो बजार कावासोती भनेर पनि चिनिन्छ। र पछिल्लो समय हामी आउँदा चाहिँ यो पुरानो बजारबाट अगाडि बढ्ने क्रममा चाहिँ सडक अलिक कच्ची थियो र आज हेरौँ कस्तो छ स्थिति भनेर। र यसरी पुलमा चाहिँ बायाँतर्फ चाहिँ पुल बनाउन बाँकी नै रहेको छ, त्यही भएर चाहिँ अहिले दायाँतर्फ चाहिँ ट्राफिकलाई चाहिँ डाइभर्ट गरिएको रहेछ। र बायाँ साइडको पुल पनि लगभग लगभग अब माथिल्लो चरणकै काममा अघि बढ्न थालिसकेको छ र पुलको क्र्यास गार्डहरू राख्न बाँकी छ, पुलको बेसहरू चाहिँ राखिसकेको अवस्था छ। र यसरी अब हामी पुरानो कावासोतीबाट अगाडि डन्डातर्फ चाहिँ बढ्दैछौँ। कावासोती नगरपालिका वडा नम्बर 16 डन्डा भन्ने ठाउँमा चाहिँ हामी आएका छौँ र डन्डा बजारको दृश्य कस्तो छ त्यो पनि अब हामी हेर्दै अघि बढ्नेछौँ। डन्डा बजारमा चाहिँ हामी हेर्न सक्छौँ बायाँ र दायाँ दुवैतर्फ सडक कालोपत्रे भइसकेको अवस्था। फेरि पनि हामी रिपिट गर्न चाह्यौँ, नारायणी पुलबाट हामी डन्डा बजारसम्म आइपुग्दा करिब करिब एज्युम्सन हामी गरौँ, थोरै तलमाथि पनि हुनसक्छ र लगभग लगभग 1.5 किलोमिटर चाहिँ सडक कच्ची रहेको छ, होइन भने सबै यसरी कालोपत्रे भइसकेको छ। अब हामी डन्डा बजारबाट अगाडि फेरि जङ्गलतर्फ प्रवेश गर्नेछौँ र जङ्गलबाट उता चोरमारातर्फ निस्कनेछौँ। यो चोरमाराको जङ्गलमा भने बायाँतर्फ हामी देख्न सक्छौँ सडक कालोपत्रे र दायाँतर्फ पनि यसरी अब माटोलाई चाहिँ सम्याउँदै अब बिस्तारै बेसहरू फर्मेसन गर्दै अगाडि बढाउन लागि दृश्य छ चोरमारा जङ्गलको दृश्य। र यसरी पहिलो पटक हामीलाई चाहिँ के अनुभव भएको छ भने फाइनल्ली नारायणघाटबाट चाहिँ यात्रा गर्न चाहिँ रमाइलो भइरहेको छ। पछिल्लो समय चाहिँ निकै अप्ठ्यारो महसुस हुन्थ्यो, धुलै धुलो, हिलै हिलो, खट्याक र खुटुक सडक हुँदै यहाँसम्म आउनु पर्दथ्यो। तर 2 महिनाको दौरानमा पनि धेरै नै कामले चाहिँ प्रगति गरिसकेको रहेछ। र स्पेसली हामीले भनिहाल्यौँ त्यो पुलको दृश्यहरू, पुल वारी र पारी चाहिँ सडक कच्ची हुने गर्दथ्यो, तर आजको दिनमा चाहिँ निकै कमी, लगभग लगभग 80% नै कमी आइसकेको छ र जम्मा 20% मात्रै अब पुल वारी र पारीको सडकहरूमा चाहिँ काम हुन बाँकी छ र त्यो निकै निकै राम्रो कुरा हो। र यता हेर्न सक्छौँ अब हामी चोरमारा बजारतर्फ लाग्दाको दृश्य। दायाँ साइडमा चाहिँ सडक कालोपत्रे भइसकेको छ भने बायाँ पनि अब टेवावालहरू लगाइसकिएको छ, सडक समाइएको छ। अब फाइनल बेसहरू हालेर चाहिँ पिच गर्नको लागि काम अघि बढ्नेछ। र अब हामी ओह्रालो लाग्ने क्रममा चोरमारा बजार मध्यबिन्दुको चोरमारा बजारमा प्रवेश गर्न लागेका छौँ र दृश्य यस्तो छ। र हेरौँ अब चोरमारा क्षेत्रमा चाहिँ सडक कस्तो छ। पछिल्लो समय चाहिँ निकै कच्ची सडक थियो। अहिले हामी आएका छौँ मध्यबिन्दु नगरपालिका वडा नम्बर 7 चोरमारामा। र चोरमारामा चाहिँ बायाँतर्फ चाहिँ सडक कच्ची छ, दायाँतर्फ चाहिँ भर्खरै भर्खरै यो बेसहरू हालेर चाहिँ कम्प्याक्ट गर्ने काम अघि बढिरहेको छ। र चोरमाराको यो पुलभन्दा वारीको यो क्षेत्रमा चाहिँ यसरी दायाँतर्फ हामी भर्खरै सडक चाहिँ बेसहरू हालेर चाहिँ कम्प्याक्ट गर्न लागि दृश्य हामी देख्न सक्छौँ। र यता चोरमारा कटेपछिको दृश्य यस्तो छ। दायाँतर्फको यो पुरानो पुल भयो, बायाँतर्फको पुल पनि अब अन्तिम अन्तिम चरणमै पुगेको छ। यहाँ चाहिँ अब धुलो नउडोस् भनेर अलिकति पानी चाहिँ स्प्रे पनि गरिएको छ। अब यो सेक्सनलाई पनि जोड्नु पर्ने हुन्छ कच्चीको सेक्सनमा। र यहाँ चाहिँ लगभग लगभग चोरमारा बजारदेखि माथि पुलसम्म चाहिँ 1 किलोमिटर नै होला। नारायणीको पुलबाट अब हामी चोरमारासम्म आइपुग्दा 2.5 किलोमिटर सडक चाहिँ कच्ची भएको हामीले महसुस गऱ्यौँ। चोरमारा कटेपछि फेरि हामी जङ्गलतर्फ चाहिँ प्रवेश गर्न लागेका छौँ र यो जङ्गल कटेपछि भने हामी बल्ल अरुण खोलातर्फ चाहिँ पुग्नेछौँ। र उता अरुण खोलाको स्थिति के छ, विनय पुलको हालखबर के छ, दुम्कीबास बजारको स्थिति के छ, त्यो पनि हामी हेर्दै अघि बढ्नेछौँ। र मेजर कच्ची सेक्सन चाहिँ बल्ल हामीले देख्न पायौँ। यहाँ चाहिँ सडक कच्ची रहेछ र यो अहिलेसम्म यात्रा गर्दा चाहिँ चोरमारासम्म आइपुग्दाको मेजर कच्ची सेक्सन चाहिँ यही रहेछ र यहाँ चाहिँ अझै काम गर्ने सुरसार चाहिँ अघि बढेको छैन र यो सेक्सन चाहिँ मेरो विचारमा अझै बर्खासम्मै कच्ची हुन्छ कि जस्तो लाग्दछ। तर होपफुल्ली अब मनसुन अगाडि चाहिँ यो सेक्सन पनि पिच भओस्, एकतर्फी सडक चाहिँ पिच गरियोस् भन्न चाहन्छौँ। र सानो सेक्सनले गर्दा यात्रा नै फेरि कष्टकर हुने हो कि भन्ने पनि अनुभूति भएको छ हामीलाई। र त्यही भएर पनि छिटोभन्दा छिटो यो चोरमारा सेक्सनमा नै काम अघि बढोस् भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। 1 किलोमिटरभन्दा अलि धेरै नै रहेछ यहाँको कच्ची सेक्सन र हामीले अहिले चाहिँ समेसन गर्दा जोड्दा चाहिँ लगभग लगभग 3 किलोमिटर सडक कच्ची पायौँ। अब चोरमारासम्म आइपुग्दा भनौँ यो जङ्गलको क्षेत्रसम्म नारायणीको पुलबाट। र हामी देख्न सक्छौँ दायाँतर्फ चाहिँ यसरी टेवावा लगाएर चाहिँ हिल कटिङ गरेर चाहिँ काम अघि बढाइएको छ। र चोरमाराबाट अब हामी उकालो लागेर जङ्गलतर्फ प्रवेश गर्न लागेका छौँ र जङ्गल प्रवेश गरेपछि उता अरुण खोलातर्फ चाहिँ हामी लाग्नेछौँ। र फेरि जङ्गलको बिन्दु सुरु भएको छ र यहाँ सडक कालोपत्रे भइसकेको छ। र यस्तो दृश्य हामी देख्न सक्छौँ चोरमाराबाट अगाडि बढ्दाको र यो जङ्गलको दृश्य, बायाँतर्फको जङ्गलमा कालोपत्रे भएको भने यता दायाँतर्फ चाहिँ भर्खरै गिटीहरू हालेर चाहिँ अब सडकलाई चाहिँ कम्प्रेस गर्न थालिएको दृश्य। र हामीलाई थाहै छ नारायणघाट बुटवल सडक खण्डमा चाहिँ बजार क्षेत्रमा चाहिँ 6 लेन र जङ्गलमा चाहिँ 4 लेनको सडक चाहिँ बन्दैछ। र यो चोरमारा बजार कटेपछिको यो जङ्गल कटेपछि अब हामी आएका छौँ अरुण खोलामा र एकदम छिटै अरुण खोलामा चाहिँ हामीलाई आएको महसुस भयो। र अरुण खोला बजार प्रवेश गर्दाको दृश्य यस्तो छ। बायाँपट्टि चाहिँ सडक कालोपत्रे रहेछ र अरुण खोलाको दृश्य यस्तो छ। यहाँ चाहिँ पुल समीप ट्रक बिग्रेकाले चाहिँ सानो जाम चाहिँ आइपरेको छ। र अगाडि हामी देख्न सक्छौँ अरुण खोला पुलको दृश्य। यहाँ पनि लगभग लगभग 200 मिटर जति सडक कच्ची भनौँ, पुल समेत 300 मिटर सडक कच्ची रहेछ अरुण खोलामा चाहिँ। र यसलाई एड गर्दा अब हामी लगभग 3.5 किलोमिटर चाहिँ सडक कच्ची चाहिँ भन्न सक्छौँ नारायणीको पुलबाट हामी अरुण खोला बजारसम्म आइपुग्दाको दृश्य। र 3.5 किलोमिटर सडक कच्ची। र उता बायाँ साइडमा चाहिँ हेरौँ हामी अरुण खोलाको यो अब नयाँ बन्न आँटेको पुल, भर्खरै पिलर फाउन्डेसनको काम मात्रै अगाडि बढेको रहेछ र त्यो चाहिँ सम्पन्न भएको छ। स्ल्याबहरू हाल्न बाँकी नै छ, गडरहरू हाल्न लन्च गर्न बाँकी नै छ भन्न चाहन्छौँ हामी। अरुण खोलाको पुल कटेपछिको दृश्य हो यो। र यहाँ पनि थप 200 मिटर सडक कच्ची भनेपछि अब धन्य धन्य हामी 4 किलोमिटर कच्ची सेक्सन भन्न सक्छौँ यहाँसम्म आइपुग्दा। र अहिलेको लागि भने अब हामी अरुण खोलाबाट अगाडि बढ्दैछौँ दुम्कीबासतर्फ। र यो हो दुम्कीबासको जङ्गल। र दुम्कीबासको जङ्गलको दृश्य हामी देख्न सक्छौँ। दायाँतर्फ चाहिँ यसरी सडक पिच भएको छ भने बायाँतर्फ पनि अब काम अघि बढिरहेको छ। अब यो जङ्गल कटेपछि हामी दुम्कीबासमा प्रवेश गर्नेछौँ। र हामी हेर्न सक्छौँ यता सडकलाई चाहिँ मजाले कम्प्याक्ट गरिएको छ। यो फाइनल बेस चाहिँ कम्प्याक्ट गरिँदैछ। र यसरी हजुरहरूले चाहिँ भिडियो चाहिँ एकदमै डेप्थ एन्ड डिटेलमा चाहिँ पाइरहनु भएको छ। र आजको भिडियोमा चाहिँ हामी निकै छोटै समयमा चाहिँ हामी यहाँसम्म आयौँ। र अहिले भने अब हामी दुम्कीबासतर्फ लाग्दाको दृश्य यस्तो छ। र यहाँ पनि यसरी सडकलाई चाहिँ ग्रेडिङ गरिँदैछ र अलि अगाडि फेरि सडकलाई चाहिँ कम्प्याक्ट पनि गरिँदैछ। र अब जङ्गल एरियामा पनि एकतर्फी मात्र होइन, अब दुईतर्फी नै सवारी चल्नेवाला देखिन्छ। र हामी यता पनि हेर्न सक्छौँ मजाले चाहिँ सडक कम्प्याक्ट गरिँदै गरिएको दृश्य। र हामी हेर्न सक्छौँ यहाँ भर्खरै भर्खरै कालोपत्रे गरिएको सडक र एक दुई दिन मात्रै भएको छ होला यो कालोपत्रे भएको सडक। र यसरी अब जङ्गलमा पनि दुवैतर्फ चाहिँ कालोपत्रे गर्न लागि दृश्य यस्तो छ। र हामी फेरि पनि रिपिट गर्न चाह्यौँ, यहाँसम्म आउँदा चाहिँ 4 किलोमिटर सडक चाहिँ कच्ची भएको हामीले अनुमान गऱ्यौँ। अब दुम्कीबाससम्म हेरौँ कस्तो छ स्थिति त्यताको भनेर। अब हामी दुम्कीबासतर्फ चाहिँ लाग्दैछौँ र लगभग लगभग अब दुम्कीबासतर्फ पुग्ने पुग्ने लाग्दाको दृश्य यस्तो छ। यताबाट चाहिँ Hongsi cement, welcome to Hongsi Shivam cement private limited भनेर लेखिएको छ र होङ्सी सिमेन्ट जाने बाटो त्यो भयो। र अब हेरौँ यहाँको हामीले हेर्न चाहेका विनय पुलको दृश्य र डाइभर्सन चाहिँ स्थिति कस्तो छ अहिले, त्यो हेर्दै अघि बढ्नेछौँ। र पछिल्लो समय हाम्रो पुरानो भिडियोमा चाहिँ यो पनि सेक्सन कच्ची थियो र 2 महिनाको दौरानमा चाहिँ निकै प्रगति भएको हामीले चाहिँ महसुस गऱ्यौँ। र यदि अब दाउन्ने खण्ड चाहिँ कम्प्लिटली कालोपत्रे हुने हो भने चाहिँ यात्रा चाहिँ निकै सहज र सरल हुने हामी ठोकुवा गरेर भन्न सक्छौँ। र अब हामी डाइभर्सनतर्फ चाहिँ अगाडि बढ्दैछौँ। यहाँ चाहिँ विनय पुल भाँचिसकेपछि यो डाइभर्सन छ र यो डाइभर्सनबाट अब हामी अगाडि बढ्ने क्रममा दुम्कीबास बजार समीप पुग्न लाग्दाको दृश्य यस्तो छ र यो अरुण खोलाको डाइभर्सन हो र भर्खरै हामीले ड्रोन फुटेजमा पनि देख्यौँ र यस्तो छ अझै। र उता विनय पुल जबसम्म बन्दैन तबसम्म यो डाइभर्सन चाहिँ कायमै रहन्छ र होपफुली यो मनसुन अगाडि चाहिँ बनिदियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छौँ। र हामी देख्न सक्छौँ यता नयाँ विनय पुल चाहिँ बन्ने क्रम जारी छ। राम्रो सङ्ख्यामा चाहिँ कामदारहरूको उपस्थिति छ र यसरी काम अघि बढिरहेको हामी देख्न सक्छौँ विनय पुलमा। र कामको भोल्युम हेर्दा, कामदारको उपस्थिति हेर्दा चाहिँ यो काम चाहिँ अब यो मनसुन अगाडि नै सम्पन्न हुन्छ कि जस्तो लाग्दछ। र अब हामी दुम्कीबास बजारमा चाहिँ आएका छौँ र दुम्कीबासको यो डाइभर्सन र यो बजारको कच्ची सेक्सनलाई जोड्दा लगभग लगभग 5.5 किलोमिटर चाहिँ सडक कच्ची छ भन्न सक्छौँ। र डाइभर्सनले चाहिँ अलिकति लम्बाएको छ दूरी। र दुम्कीबास बजारमा देख्न सक्छौँ बायाँ साइडमा चाहिँ सडक कच्ची छ, एकदम उपडफापड छ, काम हुन बाँकी छ भने यता दायाँतर्फबाट चाहिँ अब पिच गर्नको लागि चाहिँ बेस राखेर कम्प्याक्ट गरिएको छ र अझै फाइनल बेस हालेर काम गर्न भने बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ दुम्कीबास बजारको। र दुम्कीबासको यो पुल कटेपछि अब हामी दाउन्नेको उकालोतर्फ चाहिँ सोझिएका छौँ। नारायणी पुलबाट दुम्कीबास हुँदै मध्य दाउन्नेसम्म आउँदा लगभग 14 किलोमिटर चाहिँ कच्ची सडक छ र यसरी चाहिँ प्रिपेयर हुन सक्नुहुन्छ हजुरहरू। र उता अब बर्दघाट हुँदै बुटवलसम्म सडक कति कच्ची छ र यात्रा अवधि कति लाग्नेछ त्यो पनि हामी भन्नेछौँ। र यात्रा अवधि भन्नुपर्दा चाहिँ अब मध्य दाउन्नेमा जाउँ, यदि ट्राफिक भएन र जाम भएन भने र 2 घन्टामा चाहिँ मध्य दाउन्नेसम्म चाहिँ हामी पुगिसक्नेछौँ। दुम्कीबास बजारबाट दाउन्नेको उकालोतर्फ चाहिँ लागिरहेका छौँ र हेरौँ दाउन्नेको अवस्था के छ। र मध्य दाउन्नेमा गएर चाहिँ हामी हाम्रो यो पूर्वी खण्डको भिडियो चाहिँ अन्त्य गर्नेछौँ। र दोस्रो भाग भन्दै मध्य दाउन्नेबाट बुटवलसम्मको पुरै अपडेट पनि गर्नेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेर्नुहोला र दाउन्नेमा चाहिँ के भइरहेको छ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र उकालो लाग्ने क्रममा हामी देख्न सक्छौँ सडक कच्ची नै छ र दायाँतर्फ देख्न सक्छौँ टेवा वाल लगाइएको छ र यसरी चाहिँ पानी चाहिँ हालिएको छ यहाँ धुलो नउडोस् भनेर। र अलि अगाडि देख्न सक्छौँ सानो सेक्सनमा चाहिँ यहाँ ढलान गर्दै अगाडि चाहिँ लगिएको छ सडकलाई। र यसरी दुम्कीबासबाट माथि उकालिने क्रममा केही दूरीमा लगभग लगभग 150-200 मिटर दूरीमा चाहिँ यसरी अब बायाँतर्फ चाहिँ सडकलाई चाहिँ ढलान गर्दै अगाडि लगिएको दृश्य यस्तो छ। र यसरी ढलान गर्ने काम अघि बढेको छ भन्न चाहन्छौँ। र यस्तो दृश्य देख्न सक्छौँ सानो ढलाने सेक्सनपछि यता जुन ठाउँमा चाहिँ यो कलभर्ट बनाइएका थिए अहिले यहाँ पनि बायाँ साइडमा चाहिँ सानो टेवा वाल लगाइएको छ भने दायाँतर्फ चाहिँ ठुलै टेवा वाल लगाइसकिएको छ। र यता दुम्कीबास सेक्सनबाट दाउन्नेतर्फ लाग्दा भने काम यस्तो देखिएको छ र धेरै काम हुन चाहिँ यहाँ अझै बाँकी नै रहेको जानकारी गराउन चाहन्छौँ।
र यसरी ससाना क्लस्टर गरेर चाहिँ काम अघि बढ्न थालिएको जस्तो लाग्यो। र यता दायाँ साइडमा फेरि हामी देख्न सक्छौँ टेवा वाल निर्माण भइरहेको अवस्था। र यता आज चाहिँ अलि ट्राफिक कम हो कि जस्तो लाग्दछ, तर दाउन्नेको भर हुँदैन, माथि गएर जाम पनि हुनसक्छ। त्यही भएर चाहिँ छिटोभन्दा छिटो चाहिँ दाउन्ने सेक्सन चाहिँ कटाएकै राम्रो हुन्छ। र अर्को कलभर्ट यहाँ निर्माण भइसकेको हामी हेर्न सक्छौँ। र यता अर्को कलभर्ट छ र यसले गर्दा पनि यहाँ चाहिँ जामहरू चाहिँ निम्ति राख्छन्। र यता अर्को क्लस्टरमा चाहिँ यहाँ काम भइरहेको छ। र हामी हेर्न सक्छौँ दायाँतिर सडकलाई चाहिँ खनेर अब चाहिँ सम्याउने क्रम चाहिँ अगाडि बढ्न थालेको छ यो टेवा वाल समीपको क्षेत्रमा। र यसरी अलिकति फराकिलो सडक पनि यहाँ देख्न सक्छौँ हामी। र फेरि अर्को सेक्सनमा यता टेवा वाल बनाउन लागि दृश्य पनि देख्न सक्छौँ हामी। र यता हामी देख्न सक्छौँ गजबले चाहिँ हिल कटिङ हुँदै गरेको दृश्य। र अझै दायाँतर्फ चाहिँ हिल कटिङ गर्न बाँकी नै रहेको छ यता। र यता कलभर्ट निर्माण पनि हामी देख्न सक्छौँ। र अलि अगाडि फेरि देख्न सक्छौँ यहाँ चाहिँ ढुङ्गा फुटाउने काम अघि बढिरहेको छ। र यस्तो दृश्य छ दाउन्नेको। र यहाँ चाहिँ कलभर्ट निर्माणको लागि चाहिँ यसरी सडक खनिँदैछ। र अलि अगाडि फेरि अर्को क्लस्टर छ, यहाँ पनि यो हिल स्लोप कटिङ गरिसकेपछि अहिले चाहिँ टेवा वाल लगाउने काम अघि बढिरहेको हामी देख्न सक्छौँ। र यता देख्न सक्छौँ विशाल कामदारको उपस्थितिमा चाहिँ काम हुँदै गरेको र दाउन्ने सेक्सनमा चाहिँ राम्रै हिसाबले चाहिँ काम अघि बढेको छ भन्न चाहन्छौँ हामी। र यस्तो दृश्य पनि हामी देख्न सक्छौँ जहाँ चाहिँ भिजिबिलिटी अलमोस्ट जिरो हुनसक्छ कहिलेकाहीँ। पुरै धुलाम्य भएपछि अहिले अलिकति माथि आएका छौँ हामी। र हामी यता हेर्न सक्छौँ यहाँ चाहिँ अहिले चाहिँ हिल कटिङ भइरहेको छ। र यसरी निकै धुलाम्य छ, बिचको सानो सेक्सनमा चाहिँ धेरै धुलो रहेछ। र हामी यहाँ चाहिँ हेर्न सक्छौँ यसरी चाहिँ माथिबाटै हिल कटिङ भएको र ढुङ्गाहरू चाहिँ पन्छ्याउने काम अहिले भइरहेको छ। र यसरी चाहिँ ढुङ्गा कटिङ गर्ने र पन्छ्याउने काम अघि बढिरहेको छ। र यसरी ब्रिफ ट्राफिकलाई चाहिँ रोकेर काम अघि बढाइरहेको छ। र विनय त्रिवेणी 2 दाउन्ने र लगभग लगभग मध्य दाउन्नेमा चाहिँ हामी आइसकेका छौँ। र यो भिडियो हामी यहीँ सम्पन्न गराउन चाह्यौँ। र फेरि ब्रिफली भन्नुपर्दा चाहिँ नारायणीको पुलबाट यो मध्य दाउन्ने भागसम्म आइपुग्दा दुम्कीबाससम्म चाहिँ 6 किलोमिटर सडक कच्ची र यता दाउन्नेको 16 किलोमिटर मध्ये 8 किलोमिटरलाई चाहिँ कच्ची मान्दा चाहिँ लगभग लगभग 14 किलोमिटर चाहिँ सडक कच्ची छ। त्यही अनुरूप चाहिँ यात्रा गर्न सकिन्छ। र यदि दाउन्नेमा जाम भएन, रुकावट भएन भने तपाईँ लगभग लगभग 2 घन्टामा चाहिँ नारायणी पुलबाट चाहिँ मध्य दाउन्नेमा आउन सक्नुहुन्छ। र यो सेक्सनको यो पूर्वी खण्डको अपडेट हामी यहीँ सम्पन्न गराउन चाहन्छौँ। र भविष्यमा नारायणघाट बुटवल सडकको समय अनुकूल अपडेट ल्याउने पनि प्रतिबद्धता व्यक्त गर्दै आजको लागि भने हामी बिदा चाहन्छौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू हेर्न मनपर्छ हजुरहरूलाई भने कृपया आजै अहिले देश नेपाल च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनुहोला भन्न चाहन्छौँ।